मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले योगफलसँगै दुई तीनवटा क्वेसन पनि लिएर आएको छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार भदौ 21 गते, सेप्टेम्बर 6 तारिक, टिबेटन सातौँ महिनाको छेबा चुप्सी अर्थात् 14 गते, तिथि चाहिँ चतुर्दशी। यो दिनको खाम र बर्खा चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ छु खाम, पानी खाम पर्यो, अनि बर्खा चाहिँ खरायो बर्खा पर्यो यो दिनको। र यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ सा ङी अर्थात् माटो माटो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सिद्धि योग भनेर भन्छौँ। यही योग चाहिँ योभन्दा अगाडि पनि परेको थियो है। शुक्रबार पनि परेको थियो भने शनिबार पनि यही योग पर्दैछ। यो योग चाहिँ एकदम राम्रो योग, चिसम डुप भनेर भन्दैछ है। हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ योगले बताउँदैछ। एकदम राम्रो योग। यस्तो योगहरू पारेर चाहिँ हामीले अब केही चिताइरहेको छ भने त्यसलाई चाहिँ झट्टै गरिहाल्नु पर्ने रहेछ। हामीले केही व्यापारहरू सुरु गर्नु छ कि, ठुल्ठुलो कामहरू गर्नु छ कि, घर बनाउनु सुरु गर्नु छ कि, घरमा पूजाआजा गर्नु छ कि, अनि राम्रो छ है, सबै गर्नुलाई राम्रो छ। कुनै ठुलो कामहरू गर्नुको लागि पनि राम्रो छ। र यो दिनमा चुचा भनेर परेको छ है। यो दिनमा चाहिँ हामीले लामो यात्राहरू गर्नु नहुने दिन परेको छ। अर्को चाहिँ माक भनेर परेको छ है। यो दिनमा हामीले मुद्दाहरू लड्नु भएन। अब युद्धहरू त हामीले लड्दैन, नत्र अब युद्ध पनि लड्नु हुँदैन भनेर भन्छ है। पुलिस आर्मीको भर्नाहरू पनि यो दिनमा गर्नु हुँदैन। नक्षत्र चाहिँ कस्तो परेछ भन्दाखेरि नक्षत्र पनि राम्रो परेको छ। नक्षत्र डोसिन भनेर परेको छ। यो नक्षत्र चाहिँ पाँचवटा नक्षत्रमध्ये एउटा नक्षत्र हो। अनि यहाँनिर के भन्दैछ, एकदम चाँडै तर बदलिने खालके है, अस्थिर भनौँ न है, त्यस्तो खालले चाहिँ अब नक्षत्र परेको रहेछ। यो नक्षत्रमा चाहिँ विशेष गरेर अरू ठाउँतिर जाने है, अरूको देशतिर जाने, त्यहाँ गएर चाहिँ हामीले केही त्यस्तो उन्नतिको कामहरू है, अब व्यापार व्यवसायहरू सुरु गर्नुको लागि राम्रो भनेर भन्दैछ। यहाँनिर चाहिँ व्यापारहरू सुरु गर्नुको लागि पनि एकदम राम्रो हुने रहेछ। र त्यस्तै गरेर हामीले त्यहाँ गएर चाहिँ स्थायी रूपमा गर्ने काम जुन चाहिँ हुन्छ त्योहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ नक्षत्रले बताउँदैछ। कुल मिलाएर हेर्दाखेरि योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो आयो है। यस्तो दिनहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 14 गते पऱ्यो, छेबा चुसी पऱ्यो नि अघि। अब यो टिबेटन महिनाको 14 गते चाहिँ कपाल काट्यो भने छुक्पो होङ भनेर भन्दैछ, धनी हुन्छ भनेर भनेको है, धनी हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो हुन्छ। अब यो भइहाल्यो योगफल। मैले यहाँनिर हजुरहरूको क्वेसनको आन्सर दिनु पर्दाखेरि सबैभन्दा पहिला चाहिँ धन कुमार गुरुङ भनेर हुनुहुन्छ। टासी देलेक लोपेनला, हजुरले टिबेटन महिनाको 9 गते कपाल काट्नु हुँदैन भन्नुहुन्छ, बट साङ्गे छिरिङ डुक्पा च्यानलमा चाहिँ टिबेटन महिनाको 9 गते चाहिँ कपाल काट्नु हुन्छ भन्नु भएको छ। यो त कन्ट्रोभर्सरी भयो, क्लियर गरिदिनु होला। मैले अस्ति पनि यही क्वेसन हजुरलाई गरेको थियो भनेर चाहिँ भन्नुभएको रहेछ। टिबेटन महिनाको 9 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ के हुन्छ त, म बताउँछु है त तपाईँहरूलाई। मैले किन चाहिँ अनि बिरामी हुन्छ भनेर भनेको छु त्यहाँनिर है। टिबेटन महिनाको 9 गते चाहिँ कपाल काट्यो भने चाहिँ हामीले चाहिँ किशोरीहरू भेट हुनु पुग्छ अथवा किशोरहरू भेट हुनु पुग्छ। भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि भर्खरको युवा युवतीहरू चाहिँ हामीले भेट हुनु पुग्छ भनेको। त्यस्तो अब हामी एउटा अब घर गृहस्थी गरेर बसेको मान्छेहरू त्यस्तो भेट भयो भने चाहिँ के हुन्छ, त्योसँग सम्बन्ध बस्नु जान्छ। सम्बन्ध बस्यो भने के हुन्छ, हाम्रो घर टुट्छ है, परिवारदेखि एकदम नराम्रो हुन्छ हो, त्यस्तो हुनु जान्छ। त्यस्तो भयो भने के हुन्छ, त्यो एउटा ठुलो बिरामी हो। त्यसकै आधारमा चाहिँ मैले बिरामी हुन्छ भनेर भनेको हो। किन त भन्दाखेरि चाहिँ यसरी अब यो खुल्ला बतायो भने पनि यो बताउनु मिल्दैन। यो कतिवटा कुरा अब खुल्ला यसरी लु है यस्तो हो भनेर बताउनु त अप्ठ्यारो पर्छ नि त हो। त्यसैले गर्दाखेरि मैले बिरामी हुन्छ भनेको कारण चाहिँ त्यो। अब हजुरले बुझ्नुभयो नि है, कपाल काट्दाखेरि त फरक परेन, तर त्यसको कारणले गर्दाखेरि पछि गएर अप्ठ्यारोमा पर्नु जान्छ। अब बुझ्नुभयो नि हजुरले है। त्यसैले गर्दाखेरि मैले बिरामी हुन्छ भनेको कारण चाहिँ त्यो हो। र अर्को क्वेसन चाहिँ प्रेम लामा भनेर हुनुहुन्छ। टासी देलेक लोपेनला लस्सो, सुर्ती चुरोट खैनी बिँडी खानुहुन्छ कि हुँदैन बताइदिनुहोस् न भनेर भन्नुभएको छ है। यो सुर्ती खैनी चुरोटहरू चाहिँ हाम्रो जुन चाहिँ अनि छेउको हिसाबले हाम्रो धार्मिक हिसाबले हेर्ने हो भने चाहिँ योहरू चाहिँ चल्दैन, एकदमै नराम्रो अशुद्ध मान्छ। सबभन्दा अशुद्ध चाहिँ यो चुरोटहरूलाई खैनीहरूलाई मान्ने हो हामीले। खैनी चुरोटहरू खाने मान्छेको चाहिँ पछि गएर हामी मरे तापनि फुवा लाग्दैन भनेर भन्छ नि है। फुवै लागेन भने त घेवा गरेको फाइदै छैन। त्यसैले गर्दाखेरि हामीले खानु हुँदैन, हाम्रो छेउमा यो बिल्कुल पनि चल्दैन। अनि यो खायो भने चाहिँ है घरमा सह पनि बस्दैन, घरमा चाहिँ भगवान्ले बास गर्दैन। अर्को चाहिँ अब यो चुरोट खैनी खाने मान्छेहरूले चाहिँ नागको पूजा गर्नु पनि हुँदैन, नागको पूजै गर्नु हुँदैन। नागले बिल्कुल पनि नसहने चिजहरू यिनीहरू चाहिँ हो। त्यसैले गर्दाखेरि यो कुरालाई हामीले खानु हुँदैन, एकदमै खानु हुँदैन। अब हजुरले यसो हेर्नुहोस् न, हामी त्यो बनाउने जुन चाहिँ कारखाना भनौँ है, फ्याक्ट्री भनौँ, त्यो फ्याक्ट्रीबाट पनि त्यो के अरे चुरोटहरूको है बाहिर खोलमा चाहिँ एकदम नराम्रो त्यो खानु हुँदैन भनेर देखाइरहेको छ नि, क्यान्सरको त्यो देखाइरहेको हुन्छ नि होइन। ती देखाएको भए तापनि हाम्रो मान्छेले अझै धेरै खान्छ नि त। त्यो चाहिँ मान्छेको गल्ती हो नि त। नखाऊ भनेर त्यहीँ देखाएको छ, यो खायो भने क्यान्सर हुन्छ भनेर देखाएको छ, अझै धेरै खान्छ हाम्रो मान्छेले। बाहिरी रूपमा हेर्ने भने त्यही, हाम्रो छेउको हिसाबले हेर्ने भने त झन् खानै मिल्दैन, यो त एकदम नराम्रो चिज हो। अर्को चाहिँ कान्छा लामा भनेर हुनुहुँदो रहेछ, मनालीबाट, इन्डिया मनालीबाट है। म मनालीबाट हेर्दैछु, यहाँ मौसम धेरै खराब छ, साथै बाढी पहिरो पनि गइरहेको छ भनेर चाहिँ अनि भन्नुभएको रहेछ। मैले पनि हेरेको थियो, मैले युट्युबमा यसो हेर्दाखेरि चाहिँ एकदमै डरलाग्दो है। त्यसरी अब एकदमै सानो सानो खोलाहरू पनि एकदम बढेर चाहिँ ए कस्तो ठुलो ठुलो बढेर घरहरू बगाइरहेको, गाडीहरू बगाइरहेको, पुलहरू बगाइरहेको त्यस्तोहरू रहेछ है। एकदमै डरै लाग्दो। हामीले त त्यसरी त हेर्नु सक्दैन, हाम्रो ठाउँतिर त्यस्तो भयो भने त हामी त, म चाहिँ विशेष गरेर है एकदमै डर लाग्छ मलाई चाहिँ। अनि हजुरहरू पनि सेफ भएर बस्नुहोला। अनि यहाँबाट म पनि हजुरहरूको लागि यसो प्रार्थना गरिदिनेछौँ। गुरु रिम्पोछेले हजुरहरूलाई एकदम आशीर्वाद दिइरहोस्, हजुरहरूलाई रक्षा गरून्। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियो चाहिँ अन्तिम समय हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। अनि आफन्तहरूलाई यसो सेयर पनि गरिदिनुहोस्, सबैले हेर्ने एउटा अनि अवसर प्राप्त गरोस्। नयाँहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले अर्को च्यानलमा पनि भिडियो हालेको छु, त्यो चाहिँ कुन चाहिँ भिडियो भन्दाखेरि अहिले नयाँ हालेको भिडियो चाहिँ छोक्चु मुन्सेल भनेर एउटा पाठ छ। त्यो पाठ चाहिँ हामी यात्राहरू गर्दैछ भने पहिला पढ्नुपर्ने पाठ, हामी के कारणले गएको अनि त्यो कारण चाहिँ त्यो काम चाहिँ पुरा भएर अनि एकदम राम्रोसँगले चाहिँ हामी फर्किनु पाऊँ भनेर चाहिँ है त्यो पाठमा त्यो छ कुरा है। मैले त्यसको झलक पनि गरेको छु, त्यसको झलक नगरिकन पनि पढेको छु, त्यसको अर्थ पनि बताइदिएको छु। हजुरहरू यो सबैजनाले चाहिँ त्यसलाई चाहिँ पढ्नुहोस्, झलक पहिला धेरैचोटि पढ्नुहोस्, त्यहाँदेखि अनि सरर पढ्नुहोस्, कण्ठ बनाउनुहोस्। हामी यताउता हिँड्दाखेरि त्यो पाठ पढेर चाहिँ हिँड्नुभयो भने एकदम राम्रो हुने रहेछ। त्यही भएर चाहिँ मैले हालिदिएको हो। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हवस् त, धन्यवाद।